शीर्षक यस प्रकार छ, नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको भूमिका। नेपालको इतिहास पल्टाएर हेर्ने हो भने यहाँ यस्ता यस्ता महान व्यक्तिहरू हुनुहुन्छ जो भौतिक रूपमा यहाँ नभए पनि ऐतिहासिक रूपमा सधैँ हामी माझ हुनुहुन्छ। त्यसै मध्ये एक हुनुहुन्छ पहिला गालीको पात्र र अहिले तालीको पात्र पुष्पलाल श्रेष्ठ।
कालो बादल थियो मुलुकमा कालो रातहरू, सम्झने गरौँ त्याग पुष्पलालको ए कमरेडहरू।
कालोलाई गोरो भनेर यहाँ चिनाउनु पर्दैन, कालोलाई गोरो भनेर यहाँ चिनाउनु पर्दैन, आँखामा पट्टी बाँधेर अब यो जनता बस्दैन, आँखामा पट्टी बाँधेर अब यो जनता बस्दैन।
अन्यायको घुम्टोभित्र कति बस्ने लुकेर अझै, पुष्पलालको मार्गदर्शक यादगार खुल्दैछ अझै। अब क्रान्ति हुन्छ पथको, अब क्रान्ति हुन्छ पथको, वर्ग स्वावलम्बका लागि, देश निर्माणका लागि जुट्नुपर्छ अब सबै हामी।
2015मा उनले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनमा लडेका थिए, तर त्यो निर्वाचनमा उनी सफल हुन सकेन। 2017 सालमा जब राजा महेन्द्रले निर्दलीय दलहरूमा प्रतिबन्ध लगाए तब उनले निर्दलीय पञ्चायत स्थापना गरे। निर्दलीय पञ्चायत स्थापना गरिसकेपछि पुष्पलाल श्रेष्ठ यहाँबाट भारत जानुभयो र उनी भूमिगत भए।
पुष्पलाल एक क्रान्तिको नाम हो। पुष्पलाल नेपाली जनताको चेतनाको दियो हो। पुष्पलाल श्रेष्ठ किसान मजदुरहरूको पहिलो आवाज हो। पुष्पलाल श्रेष्ठ एक कम्युनिस्ट पार्टीको संस्थापक नेता मात्र नभएर उहाँ मजदुर किसानहरूको मुक्तिको लागि लड्ने एउटा योद्धा हुन्।
बन्दैन बिहान निबिडका तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
पुष्पलालको अग्रणी योगदान, सङ्घर्षको मार्ग उनले देखाए क्रान्तिको पथमा।
नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल श्रेष्ठको भूमिका भन्ने यो विषयवस्तु राखेर रामेछाप काठमाडौँ सम्पर्क मञ्चले आफैमा एउटा ऐतिहासिक काम गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठ दूरदर्शिता, त्याग र इमानका प्रतीक हुन्।